आजकल खुट्टा दुख्छ कि दुख्दैन?
दुख्छ।
दुख्दैन?
दुख्दैन।
दुख्छ?
दुख्दैन।
दुख्दैन है?
दुख्दैन।
अस्ति अस्ति दुख्थ्यो?
दुख्छ, म त घरमा थिइनँ।
ए अहिले त अब हिँड्नु थाल्नु भएछ पहिलेको भन्दा। कस्तो लागिरहेछ बुवा?
राम्रो छ।
राम्रो छ है?
राम्रो छ।
ठिक छ, अब भाइसँगै कुराकानी गरौँ न अलिकति। अब के छ, गुरुले के के भन्नुभएको छ होइन, कसरी उपचार हुँदो रहेछ? तपाईँ त निरन्तर बुवासँग बसिरहनु भएको छ, के के विधिबाट उपचार हुँदो रहेछ भन्नुहोस् त।
गुरुले मालिस निरन्तर गर्नुहुन्छ होइन, दिनमा चाहिँ त्यस्तै 2-3 चोटि, दिनमा 3 पटक होइन।
अलिक साह्रो बोल्नु ल भाइ।
अनि त्यस्तै ब्यान्डेज चाहिँ 2-3 दिनमा एकचोटि त्यस्तै गरिराख्नु भएको छ। अनि
त्यो गुरुले तिनवटा विधिबाट भन्नुहुन्छ, एउटा मन्त्र होइन, एउटा मालिस, एउटा रोबोटिक पाराले।
हजुर,
रोबोटिक पाराले पनि गर्नुभयो?
रोबोट
ब्यान्डेज गरेर।
त्यो ब्यान्डेज बाँधेर हुन्छ नि, एउटा मूर्ति जस्तो बनाउने, जस्तो कुनै नचलेको भागलाई, त्यस्तो पनि गर्नुभयो?
त्यो चाहिँ गर्नुभएको छैन।
त्यो नगरिकन नै निको भइरहेछ।
हजुर,
ए
ठिक छ, बुवालाई चाहिँ के भएर यस्तो भयो होइन? 3-4 महिना अगाडिको कुरा रहेछ, के हिँड्दा हिँड्दै यस्तो भएको हो कि सुतिरहेको बेला?
हिँड्दा हिँड्दै।
हिँड्दा हिँड्दै?
हजुर,
एहे, अनि डाइरेक्ट घरमा ल्याउनु भयो कि?
घरमै ल्याइरहेको।
जे होस्, खाना ओर्नमा सुधार कतिको आइरहेछ अहिले?
अहिले खानामा निकै सुधार आएको छ,
निकै सुधार आएको छ। जस्तो अब कतिको खुसी हुनुहुन्छ होइन, घरतिर सुनाउनु भयो यस्तो हुँदैछ है, बुवालाई चाहिँ सुधार हुँदैछ भनेर सुनाउनु
खानुहुन्छ
खोकी आयो, खोकी आयो, पानी खाने?
भयो कि भएन? के भन्नुहुन्छ?
त धेरै राम्रो भएछ। अब अझै निको भयो, अझै धेरै निको पारेर भएर आउनु।
ठिक छ, अब तपाईँ हामीभन्दा धेरै तपाईँ यहाँ बसिरहनु भएको छ होइन, कति व्यक्तिहरूले चाहिँ, कति प्रायः मान्छेहरूले चाहिँ होइन विश्वास गर्दैन, यो होइन होला, यो फेक होला भन्छन्।
हजुर,
तपाईँ चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई भन्नुहोस् त,
मलाई चाहिँ त्यस्तो लाग्दैन। जे
कस्तो लाग्छ त?
अब गुरुले जति सक्दो त गरिरहनु भएछ होइन, अब हुनेलाई हुन्छ, अब त्यस्तै नहुनेलाई हुँदैन। जे होस् जति सकेको गरिरहनु भएको छ, राम्रो भइरहेछ।
ठिक छ, अब परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा सबै छौँ हामी, बाजे बोजू आमा बुवा सबै छौँ, काका
अलिक ठुलो बोलिदिनु न।
बाजे चाहिँ कति वर्षको पुग्नुभयो?
बाजे 73 वर्ष,
73 वर्ष पुग्नुभयो।
उहाँ बुवा चाहिँ कति वर्षको हुनुहुन्छ?
बुवा
उहाँ बाजे कि बुवा हो?
बाजे हो,
ए बाजे, उहाँ नै बुवा बाजे हो।
बाजे चाहिँ
ए बाजे, हामी चाहिँ बुवा भनिरहेको थियौँ कि। भनेपछि बाजे नै 73 वर्ष पुग्नुभयो अहिले।
ठिक छ,
अस्ति प्यारालाइसिस भएर चाहिँ हिँड्नु सक्नु भएको थिएन, हजुरले लिएर आउनुभयो होइन, अहिले आफै हिँड्दै हुनुहुन्छ।
कुन कुन चाहिँ चल्दैन थियो भाइ, देखाइदिनु त एकचोटि, कुन कुन चल्दैन थियो?
शिवशक्ति बाबाले गर्दाखेरि कुन भाग चाहिँ नचल्ने भएको थियो अस्ति?
यो
यो अनि हात
देब्रे हात पनि यता देब्रे
दर्शक
अहिले त चल्दैछ, पानी खाँदै हुनुहुन्छ होइन?
पुरै चल्दैछ, राम्ररी नै बोल्नुहुन्छ,
राम्ररी बोल्नुहुन्छ, राम्ररी पनि बोल्नुहुन्न थियो है?
राम्रो बोल्नुहुन्छ,
यस खुसी लागिरहेछ।
खुसी लागिरहेछ।
ठिक छ, एकचोटि बुवालाई उठाएर हिँडाउनु त। दर्शक पनि तपाईँले फ्रेममा देख्नु भएको छ, यिनै बुवालाई चाहिँ ढाडमा बोकेर नातिले अथवा भनौँ तन्ना बेरेर ल्याउनु भएको थियो। उक्त बुवा 11 दिन पछाडि पूर्ण पहिलाकै अवस्थामा फर्किँदै हुनुहुन्छ।
बाजे सिधा सिधा
तपाईँले देखिरहनु भएछ हाम्रो फ्रेममा उहाँ बाजे हुनुहुन्छ।
हिँड्न
उहाँ चाहिँ 10-11 दिन अगाडि आफ्नो नातिहरूले लिएर आउनुभएको थियो बोकेर, तर यतिखेर चाहिँ आफै हिँड्न सक्ने भइसक्नु भएको छ।
होइन, अहिले गाह्रो हुन्छ, पक्राएर हिँडौँ न, पक्राएर हिँडाउनु भाइ, हिँडाउनु।
शिवशक्ति बाबाको उपचारमा ल्याएपछि एउटा डन्डीको सहारामा आफै हिँड्न थाल्नु भएको छ। 10-11 दिन अगाडि आउनुभएको, अहिले ठिक भइसक्नु भयो लगभग। पहिले बोकेर ल्याउनु भएको भाइहरूले
भाइहरूले बोकेर ल्याउनु भएको, अहिले हिँड्दै हुनुहुन्छ कि बिस्तारै भए पनि?
पाँच थरबाट।
हिँड्नु भयो,
हिँड्नु भयो, हिँड्नु थोरै, अहिले भर्खर धेरै हिँड्नुभयो होला, त्यही भएर होला है।
खुट्टा दुख्यो कि
धेरै बेर हिँड्नुभयो अघि?
केही छैन?
ठिक छ, यसरी त उभिनु पनि हुन्न थियो नि त होइन?
अस्ति त उभिनु पनि हुन थियो होइन?
सुताएको सुतै ल्याउनु भयो तपाईँहरूले होइन, सुतिरहनु भएको थियो बेडमा, अहिले उभिएर अलिअलि हिँड्ने हुनुभएको छ। धेरै त नभनौँ, जस उभिएर हिँड्ने, आफूले खानसम्म सक्नुहुन्छ होइन?
सक्नु।
ठिक छ, अब के भन्नुहुन्छ? हामी अन्त्यमा छौँ। बाबालाई के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ होइन, गुरुबालाई के भन्नुहुन्छ भन्नुहोस् त। दर्शकबिन नमस्कार, तपाईँले फ्रेममा देख्नु भएको छ एकजना बुवा हुनुहुन्छ, उहाँलाई चाहिँ केही दिन अगाडि बोकेर अथवा भनौँ तन्नामा बेरेर ल्याउनु भएको थियो एकजना भाइले।
उहाँ भाइले
यति बेला उक्त बुवा चाहिँ यहाँ शिवशक्ति बाबाकोमा आइसके पछाडि उहाँ अहिले ठम ठम हिँड्दै हुनुहुन्छ र बाँकी कुरा के छन् होइन, कसरी चाहिँ यसरी ठिक भयो त, यस विषयमा रहेर हामी उहाँको छोरासँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। भाइ नमस्कार, भाइको शुभ नाम के हो?
नमस्कार, मेरो नाम मौसम।
ठिक छ, अब बुवालाई अस्ति ल्याएको हामीले पनि देख्यौँ, तपाईँले बोकेर ल्याउनु भएको थियो होइन, ठ्याक्कै कति दिन अगाडि हो?
11 दिन भयो।
लगभग 11 दिन अगाडि होइन?
हिजो अस्ति लाग्छ जस्तो लाग्छ, 11 दिन भइसक्यो है हजुरले बुवा लिएर आउनुभएको। तपाईँले आफ्नै ढाडमा बोकेर ल्याउनु भयो, हातमा बोकेर ल्याउनु भयो बुवालाई, यतिखेर हिँड्दै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु।
तपाईँलाई के विश्वास लागेको थियो बुवा यसरी हिँड्नुहुन्छ भनेर?
लागेको थिएन,
लागेको थिएन है, तर यतिखेर बुवा मजाले हिँड्दै हुनुहुन्छ। हामी पनि छक्क पऱ्यौँ यसरी निको भएको देखेर, गुरुको यो सफलता देखेर होइन। लगभग तपाईँहरूले चाहिँ अरू अरू अस्पताल लाँदा कति खर्च जति गर्नुभएको थियो?
अरू अस्पताल लगेको छैन।
थिएन है? ए भनेपछि पहिलोपटक गुरुलाई विश्वास गरेर ल्याउनु भयो, अहिले विश्वासको प्रतिफल मिल्यो होइन? उहाँ निको हुनुभयो लगभग 10, अझै पनि अझ कति दिन राख्नु भन्दै हुनुहुन्छ?
अझ अब निको भइन्छ, अझै पुरै।
अझ पुरै निको भइन्जेल राख्नु भन्नुहुँदैछ।
कति भयो भाइ बुवालाई यस्तो भएको चाहिँ?
बुवालाई 4-5 महिना
4-5 महिना भयो। कहाँ कहाँ लानुभयो उपचारको क्रममा?
उपचारमा लगेको थिएन।
कहीँ लगेको थिएन, यहाँ डाइरेक्ट यहाँ ल्याएको होइन? ओके। बुवा अहिले बोल्न सक्नुहुन्छ?
बोल्नुहुन्छ।
अस्ति पनि बोल्नुहुन्थ्यो बुवालाई,
ओहो, ल बुवा नमस्कार।
अस्तिको भन्दा धेरै राम्रो हुन्छ, धेरै बोल्नु पनि हुन्छ, हिँड्नु पनि हुन्छ।
धेरै बोल्नु राम्रो हुन्छ।
लट्ठी टेकेर
बुवा सेवारो, सेवारो बुवा, कस्तो छ अहिले बुवालाई?
राम्रो छ, राम्रो छ।
राम्रो छ? आजकल खुट्टा दुख्छ कि दुख्दैन?
दुख्छ, दुख्दैन, दुख्दैन, दुख्दैन।
दुख्दैन? दुख्छ? दुख्दैन है? अस्ति अस्ति दुख्थ्यो?
दुख्यो, म त घरमा थिइनँ।
ए अहिले त अब हिँड्नु थाल्नु भएछ पहिलेको भन्दा, कस्तो लागिरहेछ बुवा?
राम्रो छ, राम्रो छ।
राम्रो छ है?
ठिक छ, अब भाइसँगै कुराकानी गरौँ अलिकति। अब के छ, गुरुले के के भन्नुभएको छ होइन, कसरी उपचार हुँदो रहेछ? तपाईँ त निरन्तर बुवासँग बसिरहनु भएको छ, के के विधिबाट उपचार हुँदो रहेछ भन्नुहोस् त।
गुरुले मालिस निरन्तर गर्नुहुन्छ होइन, दिनमा चाहिँ त्यस्तै 2-3 चोटि, दिनमा 3 पटक होइन।
अलिक साह्रो बोल्नु ल भाइ।
अनि त्यस्तै ब्यान्डेज चाहिँ 2-3 दिनमा एकचोटि त्यस्तै गरिराख्नु भएको छ। अनि
त्यो गुरुले तिनवटा विधिबाट भन्नुहुन्छ, एउटा मन्त्र होइन, एउटा मालिस, एउटा रोबोटिक पाराले।
हजुर,
रोबोटिक पाराले पनि गर्नुभयो?
रोबोट
ब्यान्डेज गरेर।
त्यो ब्यान्डेज बाँधेर हुन्छ नि, एउटा मूर्ति जस्तो बनाउने, जस्तो कुनै नचलेको भागलाई, त्यस्तो पनि गर्नुभयो?
त्यो चाहिँ गर्नुभएको छैन।
त्यो नगरिकन नै निको भइरहेछ।
हजुर,
ए
ठिक छ, बुवालाई चाहिँ के भएर यस्तो भयो होइन? 3-4 महिना अगाडिको कुरा रहेछ, के हिँड्दा हिँड्दै यस्तो भएको हो कि सुतिरहेको बेला?
हिँड्दा हिँड्दै।
हिँड्दा हिँड्दै?
हजुर,
एहे, अनि डाइरेक्ट घरमा ल्याउनु भयो कि?
घरमै ल्याइदियो।
जे होस्, खाना ओर्नमा सुधार कतिको आइरहेछ अहिले?
अहिले खानामा निकै सुधार आएको छ,
निकै सुधार आएको छ। जस्तो अब कतिको खुसी हुनुहुन्छ होइन, घरतिर सुनाउनु भयो यस्तो हुँदैछ है, बुवालाई चाहिँ सुधार हुँदैछ भनेर सुनाउनु
खानुहुन्छ
खोकी आयो, खोकी आयो, पानी खाने?
भयो कि भएन? के भन्नुहुन्छ?
ल, धेरै राम्रो भएछ। अब अझै निको भयो, अझै धेरै निको पारेर भएर आउनु।
ठिक छ, अब तपाईँ हामीभन्दा धेरै तपाईँ यहाँ बसिरहनु भएको छ होइन, कति व्यक्तिहरूले चाहिँ, कति प्रायः मान्छेहरूले चाहिँ होइन विश्वास गर्दैन, यो होइन होला, यो फेक होला भन्छन्।
हजुर,
तपाईँ चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई भन्नुहोस् त,
मलाई चाहिँ त्यस्तो लाग्दैन। जे
कस्तो लाग्छ त?
अब गुरुले जति सक्दो त गरिरहनु भएछ होइन, अब हुनेलाई हुन्छ, अब त्यस्तै नहुनेलाई हुँदैन। जे होस् जति सकेको गरिरहनु भएको छ, राम्रो भइरहेछ।
ठिक छ, अब परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा सबै छौँ हामी, बाजे बोजू आमा बुवा सबै छौँ, काका काकी।
अलिक ठुलो बोलिदिनु न।
बाजे चाहिँ कति वर्षको पुग्नुभयो?
बाजे 73 वर्ष।
73 वर्ष पुग्नुभयो।
उहाँ बुवा चाहिँ कति वर्षको हुनुहुन्छ?
बुवा
उहाँ बाजे कि बुवा हो?
बाजे हो,
ए बाजे, उहाँ नै बुवा बाजे हो।
बाजे बाजे चाहिँ
ए बाजे, हामी चाहिँ बुवा भनिरहेको थियौँ कि। भनेपछि बाजे नै 73 वर्ष पुग्नुभयो अहिले।
ठिक छ।
अस्ति प्यारालाइसिस भएर चाहिँ हिँड्नु सक्नु भएको थिएन, हजुरले लिएर आउनुभयो होइन, अहिले आफै हिँड्दै हुनुहुन्छ।
कुन कुन चाहिँ चल्दैन थियो भाइ, देखाइदिनु त एकचोटि, कुन कुन चल्दैन थियो?
शिवशक्ति बाबाले गर्दाखेरि कुन भाग चाहिँ नचल्ने भएको थियो अस्ति?
यो यही हो देब्रे हात देब्रे
यो अनि हात
दर्शक
अहिले त चल्दैछ, पानी खाँदै हुनुहुन्छ होइन?
पुरै चल्दैछ, राम्ररी नै बोल्नुहुन्छ,
राम्ररी बोल्नुहुन्छ, राम्ररी पनि बोल्नुहुन्न थियो है?
राम्रो बोल्नुहुन्छ,
यस खुसी लागिरहेछ।
खुसी लागिरहेछ।
ठिक छ, एकचोटि बुवालाई उठाएर हिँडाउनु त। दर्शक पनि तपाईँले फ्रेममा देख्नु भएको छ, यिनै बुवालाई चाहिँ ढाडमा बोकेर नातिले अथवा भनौँ तन्ना बेरेर ल्याउनु भएको थियो। उक्त बुवा 11 दिन पछाडि पूर्ण पहिलाकै अवस्थामा फर्किँदै हुनुहुन्छ।
तपाईँले देखिरहनुभएछ हाम्रो फ्रेममा उहाँ बाजे हुनुहुन्छ। उहाँ चाहिँ 10-11 दिन अगाडि आफ्नो नातिहरूले लिएर आउनुभएको थियो बोकेर, तर यतिखेर चाहिँ आफै हिँड्न सक्ने भइसक्नु भएको छ।
होइन, अहिले गाह्रो हुन्छ, पक्राएर हिँडाउँ न, पक्राएर हिँडाउनु भाइ, हिँडाउनु।
शिवशक्ति बाबाको उपचारमा ल्याएपछि एउटा डन्डीको सहारामा आफै हिँड्न थाल्नु भएको छ। 10-11 दिन अगाडि आउनुभएको, अहिले ठिक भइसक्नु भयो लगभग। पहिले बोकेर ल्याउनु भएको भाइहरूले
भाइहरूले बोकेर ल्याउनु भएको, अहिले हिँड्दै हुनुहुन्छ कि बिस्तारै भए पनि?
पाँच थरबाट।
हिँड्नु बुवा, हिँड्नु थोरै, अहिले भर्खर धेरै हिँड्नुभयो होला, त्यही भएर होला है।
खुट्टा दुख्यो कि
धेरै बेर हिँड्नुभयो अघि?
केही छैन?
ठिक छ, यसरी त उभिनु पनि हुन्न थियो नि त होइन?
अस्ति त उभिनु पनि हुन थियो होइन?
सुताएको सुतै ल्याउनु भयो तपाईँहरूले होइन? सुतिरहनु भएको थियो बेडमा, अहिले उभिएर अलिअलि हिँड्ने हुनुभएको छ। धेरै त नभनौँ, जस उभिएर हिँड्ने, आफूले खानसम्म सक्नुहुन्छ होइन? ठिक छ, अब के भन्नुहुन्छ, हामी अन्त्यमा छौँ। बाबालाई के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ होइन? गुरुबालाई के भन्नुहुन्छ भन्नुहोस् त।
गुरुबालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भाइ के भन्नुहुन्छ, तपाईँको भाइ हो? ए भाइ के भन्नुहुन्छ?
सम्म गर्नु।
भाइ अस्तिदेखि नै हुनुहुन्छ नि होइन, सुरुदेखि नै? बाजेलाई चाहिँ बोकेर ल्याउनु भयो, अहिले अब ठिक हुँदै जाँदै हुनुहुन्छ, अझ केही दिनमा अझ सुधार आउला होइन? लगभग कति दिनमा हिँड्न थाल्नुभएको बुवा बाजे? लिएको 3 दिनमा? ए 6 दिनमा चाहिँ? लिएको 6 दिनमै हिँड्न थाल्नुभयो। ओहो, बोकेर लिएको बाजे लिएको 6 दिनमा हिँड्न थाल्नुभयो। अब लगभग कति दिन जति राख्नुपर्छ भन्दै हुनुहुन्छ गुरुले? 1 महिना जति चाहिँ राख्नुपर्छ भन्दै हुनुहुन्छ, त्यस पछाडि त ठमठम हिँड्नुहुन्छ। ठिकै छ, हामी फलोअप गर्नेछौँ बाजेलाई, बाजेको हिँडाइहरू। अहिले लगभग हामी 10 दिन जतिमा आएको छौँ र उहाँ हिँड्न सक्नुभएको छ, उभिन सक्नुभएको छ।
सुताउनु सुताउनु
केही दिन पहिला चाहिँ भाइहरूले नै बोकेर लिएर आउनु भएको थियो बाजेलाई। हुन्छ हुन्छ भयो, ल राखिदिनु, गल्नु भयो होला बाजे, राखिदिनु राखिदिनु
भाइ, सुताउनु न, सुताउनु। सुताउनु पऱ्यो ल।
कि त बोल्दैन होइन।
सक्नुहुन्न थियो अरे।
अस्ति चाहिँ बोकेर लिएको कि भाइ?